नमस्कार। आज हामीले चाहिँ 45 को पहिलो पाठ हेरौँ। 45 मा के रहेछ? यसो हेर्दाखेरि त खेतीबाली सम्बन्धी रहेछ हैन। अनि यहाँ कसैले चाहिँ ऊ टिप्न लगाएको रहेछ, के होला यो? खिउल होला जस्तो लाग्छ हैन। अनि छाङ्गा लाएर टिपेको रहेछ, मान्छे चाहिँ ह्यान्डसम खाले रहेछ, म भन्दा पनि ह्यान्डसमै जस्तो लाग्यो। ल यस ठिकै हो, हामी दुईटा उत्तिकै उत्तिकै हो, ह्यान्डसमै खाले मान्छे रहेछ। अनि माथि पढाइतिर जाऊँ है त। नोङ भनेको त खेतीबाट आइहाल्यो, यो त एकदम सहिलो भयो, यहाँले पहिलेबाट बुझिरहेको शब्द हो है त। अब जस्तो नोङबु भन्यो भने के हुन्छ अरे? नोङबु भन्यो भने किसान हुन्छ, नोङसा भन्यो भने खेती भयो, नोङ भनेको चाहिँ है त। नोङरियाक भन्यो भने के हुन्छ नि? सरी, खेती अथवा कृषिको पावर, श्रम पावर भन्ने अर्थ भयो। यसमा चाहिँ कृषिको पावर, खेतीको श्रम पावर भन्ने अर्थ आउँछ। यो त भइहाल्यो, नोङ भनेको त हामीले जाने खेत होइन, खेती है त। अनि जाक भनेको के हो भन्दा जाक भनेको चाहिँ बनाउनु भनेको। यसलाई अब मैले कहाँ लेखौँला खै, यसलाई अलिक ठुलो अक्षर बनाएर लेखौँ न त। अब छाक, सरी जाक भनौँ। जाक भनेको चाहिँ अब छाकबाट छाकप भन्ने थियो नि, अन्त छाक भनेको के रहेछ भने काम भनेको, छाकप भनेको ओटी होइन त, ओटी, यसमा पनि काम आयो है त। अब छाकबाट बनेका शब्दहरू छाक्का, छाक्का भनेको गा भनेको यो लेखक भनेको, लेखक, लेखकको पनि त काम त हो नि। छाक भन्ने बजेबाट कस्ता कस्ता शब्द, छाक भनेको बनाउनु, काम गर्नु भन्ने शब्द रहेछ के, त्यसबाट भएको। छेजा गादा भने के नि, निर्माण गर्नु, बनाउनु भनेको। भनेपछि जाक भनेको शब्द के रहेछ भने बनाउनु, बनाउनु, बनाउनु रहेछ। मूल भनेको वस्तु समान है त, कृषि बनाउनु वस्तुबाट बन्या रहेछ। अब छेबे आदा भनेको बे भनेको त वास्तवमा अब जुन हामीले फेउदा भन्ने पढ्छौँ नि, यहीबाट नजिक एउटै शब्द हो फेउदा भनेको। अब त फेउदा भनेको नि अब फेयुक भन्यो भने के भयो नि, युग भनेको तालिम, फेउक भनेको के भयो नि, सिकाइ तालिम भयो, सिकाइ तालिम, तालिम त तालिम कस्तो तालिम भन्दा सिकाइ तालिम है त। अलि कम भेटिने शब्द भयो। छे भनेको, अब छे भनेको चाहिँ अब यो छेलाई मैले यता ल्याएर लेखेँ है, अलि देखिन्छ कि देखिन्न, काम चलाउ गर्नु पर्यो। छेमोक भनेको चाहिँ रुख रोपाई भनेको, रुख रोपाई। अनि छे वा भन्यो भने वा भनेको के अरे, यहाँलाई मुगुङ वा भनेको के अरे फुल, वा भनेको फुल, वा भनेको फुल भएको हुनाले छेवा भन्यो भनेदेखि फुल रोपाई भनेको, रोपाई फुल रोप्ने भनेको के। ल अब सिक जे भन्यो भने के भयो नि, सिक भनेको के भने खाना रोपाई भनेको अब खानेकुरा रोप्ने के, खानेकुरा रोपाई भन्ने शब्द रहेछ। ल भनेपछि छे भनेको के रहेछ भन्दा, छे भनेको चाहिँ अर्को भाषामा भनौँ भने छे भनेको के रहेछ भन्दा सिम्ता रहेछ के। सिम्ता भनेको के अरे रोप्नु। अब कुरा सर बुझिहाल्यो, छे भनेको सिम्ता रहेछ, छेमोक भनेको रुख रोप्नु, छेवा भनेको फुल रोपाई, सिक्चे भन्यो भने अब खाने खेती खानेकुराको रोप्ने कुरा भयो। फे भनेको यस्तो बाटो रहेछ। छेबिहादा भनेको नेपालीमा के हुन्छ त, यो खेती गर्नु भनेको। त्यो जत्रो धेरै लाम बाते मारे पनि अन्त्यमा खेती गर्नु भन्ने शब्दबाट बनेको रहेछ। म अगाडि बढेँ है, अब अगाडि जाऊँ। के हो छन्जाक फाल्लन अविरे। अब यसलाई कसरी बनाएर पढ्ने होला, यत्रो ठुलो सानो बनाउने कि मैले नै यहाँ कत्रो बनाऊँ भन्ने कुरामा पहिला यसलाई मात्रै माथि माथिको हेरौँ, पहिला यत्रो बनाऊँ। ल छन्जाक भनेको चाहिँ सबभन्दा सिम्पल भाषामा बन्ने हो भनेदेखि छाक भनेको त होइन पढिसकियो, छाक भनेको के अरे भर्खरै बनाउनु भन्ने पढियो है। छन भनेको चाहिँ नोन र फात हो, नोन अनि फात। नेपालीमा के भनौँ, छन भनेको के रहेछ नि खेतबारी, छन भनेको खेतबारी। अब यसबाट छनबाट बनेका त्यस्ता शब्द छैनन्, छन छ तर हामीले भेटाइँदैन। जस्तै एउटा भएको शब्द हेरौँ न त, छन चाक गुवा भन्यो भने यसलाई चाहिँ खेतबारीको पढाइ, खेतबारीको पढाइ, कृषिभित्र पनि खेतबारी पढ्ने अरे। अब कृषिमा पनि त माछा पालन सम्बन्धी हुन्छ होला, मौरी सम्बन्धी पढाइ हुन्छ होला, यो चाहिँ खेतबारीको पढाइ भन्ने शब्द रहेछ है त। अब टोली अगाडि बढ्यो। नोन भनेको खेत। अब नोन भन्ने खेत जान्नलाई चाहिँ सबभन्दा पहिले तपाईँहरू चाहिँ एक दुईवटा कुरा जानेको राम्रो हुन्छ। कहिले पनि वाक्य घोक्न हुन्न, फनन पुरै वाक्य घोकेर चाहिँ साध्य हुन्न, किन भन्दा त्यही वाक्य आउँछ भन्ने हुन्छ र।
कहीँ चाहिँ कसरी बोलेको हुन्छ, कहीँ दसैँको बारेमा व्याख्या गर्यो भने के भन्छ, दसैँको यो देवीको पूजा आराधना गर्नेबाट सुरु गर्ला, कसैमा चाहिँ जमरा भन्ने कुरा सुरु गर्छ। उनीहरूले ट्याक ट्याक मेन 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 कुरा टिप्ने हो, जम्मै भोग्ने होइन है त। ल यसलाई हेरिहालौँ। केबाट भन्दा नोन भन्ने आउने बित्तिकै के के आउँछ त नोनमा भन्ने बित्तिकै सबभन्दा पहिला त मूल इन्धन भनेको आउँछ। मूल इन्धन पानी भएको, पानी भएको ताङ त ताङ अथवा ताङ हुने भयो, पानी भएको जमिन सबभन्दा मूल हुन सक्छ। अब अर्को के हुन सक्छ, फ्य भन्ने हुन्छ। फ्य भने के हो भने धान हो। यति भयो भनेदेखि तपाईँले खेत भन्ने चाहिँ छुट्याउनु पर्यो। पानी भएको अथवा चाहिँ धान भएको भन्यो भने खेत हो भन्ने चाहिँ बुझ्नु पर्यो है। अब तर यहाँ लेख्दाखेरि त्यस्तै लेखेको देखिएन। म यो सुरेश हेर्नुहोस् त, यतापट्टि खेतको यतापट्टि बारीको नभइकन समग्र चाहिँ यता खेत लेख्यो, यता बारी लेखेको छ, यतापट्टि बारी छ, तर सबै एकै ठाउँमा लेखिदिएको रहेछ, सबै मिसिएको छ है। तर यता अलि बढी खेततिरका शब्द छन् भने यता अलि बारीतिरका शब्दहरू छन्। ल, फिनिल हाउस प्लास्टिक टनेल, प्लास्टिक टनेलको पुरा घोक्ने होइन, पुरा प्लास्टिक टनेल भनेको एउटा कहीँ तपाईँले पोहोरको क्वेसनमा भेट्टाउनु भयो र फरार घोकेर कामै छैन, तर घोक्नु नराम्रो त होइन, त्योभन्दा सबभन्दा राम्रो पोइन्टहरू घोक्ने। जस्तै फिनिल हाउस भन्ने बित्तिकै फिसुकी भन्ने आउन सक्छ। फिसुकी भन्ने के हो? अफ सिजन, अफ सिजनमा परेको हुन्छ है त। यसले अर्कोलाई के गर्छ? ओन्दोलाई युजी आधा गर्छ, ओन्दोलाई युजी, युजी आधा भने के नि? कायम गर्छ। यदि यो दुईटा शब्द अनि फिसु गर्छ, ओन्दोलाई अफ सिजनमा पनि खेती गर्नलाई प्रयोग गरिन्छ, टेम्परेचरलाई कुनै कायम गरेर बनाउँछ, अनि तात्ते थाके बनाउँछ, भित्र अलि न्यानो बनाउँछ, त्यो पनि हुनसक्छ। त्यो अब त्योभन्दा अलिक घट्दै घट्दै गयो है त। अनि यसलाई गन्न पर्यो भने केमा गनिन्छ नि? थोङमा गनिन्छ। प्लास्टिकका टनल यहाँ कतिवटा छन्? हना थुल सेत, से थोङ, तिनवटा छन्। थोङ भने के अरे? अब के हो के हो? एउटा गन्नीको इकाइ हो, इकाइ हो। यो चाहिँ अरू केमा परेको हुन्थ्यो नि? अपार गन्दा परेको हुन्थ्यो। अब यता जाऊँ, यहाँ जानु पर्यो। छिजुदे भनेको चाहिँ यसलाई मैले मेट्नै पर्ने भएछ है, फोहोर भयो। अब दे भनेको त हामीले अस्ति माक्तेगीमा लौरोलाई के भन्थ्यो नि? माक्तेगी, माक्ते भनेकै लौरो, लौरो नै भयो। छि भनेको सहयोग गर्नुलाई के भन्छ नि? छिवन आधा। सहयोग गर्नुलाई के भन्छ नि? छिवन आधा, सहयोग गर्ने। माक्तेको लौरो। जु भनेको मेन, सहयोग गर्ने मेन लौरो। सकिगयो। के भनेको बुझिहाल्यो। अब भन्नाले अब कहीँ जाली ओल्थारी माङ भन्ने हेरौँ न, पहिला यहाँ राम्रो अनि बल्ल योबाट ओल्थारी माङ, माङ भनेको त जाली हो। ओल्थारी माङ भनेको चाहिँ अब जाली, जाली पर्खाल, पर्खालवाला जाली है। यसको व्याख्याको फाइल पछि आउँदैछ, हेरौँ ल, तर अहिले यति हेरौँ। जालीलाई चाहिँ जोड्नु भनेको रहेछ, अथवा छिदा भनेको हिर्काउनु, छिदा भनेको हिर्काउनु नभइकन बनाउनु भनेको हो के। छिदा भनेको चाहिँ जस्तो हाम्रो नेपालीमा भन्छ नि, पाउरोटी मुछ्यो भनेदेखि कसैले के भन्छ होला, रोटी मुछेर आयो भनेदेखि मैले पिठो हिर्काएर आएँ भन्छ होला नि त। भाषा हो, कुनै चाहिँ त्यो धेरै ठाउँमा परेको हुन्छ छिदा है। छिदाको त मेन मिनिङहरू के के हुन्छ अरे भन्नुहोस् त। छिदा हिर्काउनु, अब फुटबलमा फुटबल हिर्काउनु है ल। अनि छादा भनेको के नि? लात्तेले हिर्काउनु। छिदा भनेको चाहिँ अब हिर्काउनु चाहिँ यस्तो ब्लो गर्नु, हिर्काउनु, हान्नु, काम गर्नु भनेको है त ल। अब यसको त पढिहालियो, छि भने के, जु भने के, दे भने के हो। यो जुन जाली छ नि, जालीलाई अड्काउने हो कि, जालीलाई अड्काउने, त्यसलाई स्ट्यान्ड बाई राख्ने, सपोर्ट दिने काम चाहिँ यो लौराको काम हो। लौरालाई तेर्साउने, त्यसपछि डोरा हाल्ने हो कि जाली हाल्ने हो कि के के हाल्ने हो, पछि काम है त ल। अब यहाँ बारी भन्ने थियो, पछि हेरौँ ल। अब यहाँ बारी भन्ने शब्द यहाँ लुक्यो, त्यहाँ छ तपाईँहरूको किताबमा छ। अब बारीको बारेमा व्याख्या हेरिहालौँ न त। बारी भने के? बारी भनेको परीक्षामा खासै गरी लगभग लगभग जे आउँछ त्यही पढ्ने हो। त्यहाँ के आउन सक्छ भन्दा फ्यल्लो, फ्यल्लो मूल अम्नन भएर आउँछ। के भनेको नि? खासै पानी नभएको, खासै पानी नभएको। अनि छेसो लाउने, छेसो, छेसो भनेको के नि? तरकारी। थुङ भन्छ, थुङ भनेको के नि? आदि। खासै पानी नभएको तरकारी आदि भन्ने बित्तिकै बारीमा राख लाउने। पानी भएको, पानी भएको, पानी मूल इन्धन पानी भएको ताङ अथवा फ्य भनेको धान आयो भनेदेखि खेतमा लाउने। मूल थेदा पनि भन्छ है। थेदा भनेको के नि? छुनु। मूल थेदा भनेको पानीले चाहिँ अब भेटेको, पानीमा गाडिएको भनेको।
अहिले हेरौँ ल। अब यहाँ जाऊँ। सियाचुल पुरिदा अरे। सी भने के हो नि? बिउ। आत भने के हो नि? आत भनेको आलबाट बनेको, आल भने के? डल्ला गेडा भनेको बिउलाई पुरिदा छर्काउनु। पुरिदा कहाँ कहाँ परेको हुन्थ्यो अरे? हामीले यहाँभन्दा पहिल्यै पढेको हुनाले अहिले नपढौँ। पुरिदा कहाँ कहाँ परेको हुन्थ्यो अरे? अब हिजो अस्ति भर्खरै 2-3 दिन अगाडि परेको होइन त, मन्जी पुरिदा, अब खारु पुरिदा, साराम पुरिदा, मान्छे छर्काउनु ठाउँ ठाउँमा खटाउनु, मूल पुरिदा, के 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 हुन्छ, तेल छर्काउनु। अब हामी रोटी बनाउँदा फेरि चाहिँ विदेशी स्टाइलमा स्या स्या गरेर तेल छर्काउँछ नि, तेल पुरिदा। ल अब साप भनेको के हो नि? बेल्चा। यसलाई यसो गरौँ भयो, यति मात्रै पढौँ अहिले, यहाँले फोहोर भयो। अब यसरी पढौँ, जम्मै ल्याउन सकिन्छ, सकिएन, यहाँभन्दा ल्याउन सकिएन है त, यति मात्रै बनाएर पढ्नु पर्यो। मोजोङुल सिम्ता अरे, मो भनेकै बिरुवा, मोजोङ भनेको बिरुवा, सिम्ता भनेको रोप्नु, सिम्ता भनेको के अरे रोप्नु, बिरुवा रोप्नु भनेको बिरुवालाई। मोजोङ भनेको के रहेछ नि? बिरुवा, अनि मोलाई सिम्ता गर्नु, मोजोङलाई सिम्ता, बिरुवालाई रोप्नु। साप भनेको बेल्चा। अब बेल्चा भन्ने बित्तिकै बेल्चाको चाहिँ खास गरी दुईटा काम हुन्छ, फादा अनि ओम्गिदा। फादा गर्ने हुन्छ अनि ओम्गिदा गर्छ। अनि एउटा जारु हो, त्यो पनि एक किसिमको के हो? जारु हो। जारु भनेको के अरे? लट्ठी आकारको औजार। यति भयो भने मिलाउन सकिन्छ है त। होमी भनेको कुटो, कुटो भन्ने बित्तिकै सामगाक यङ भन्ने आउन सक्छ। सामगाक यङ, साम भनेको तिन, गाक भनेको कोण, यङ भनेको आकार, तिन टुँडे आकारको हुन्छ अरे। त्यो तिन टुँडे छैन त, 1 2 3, तिन टुँडे आकारको हुन्छ अरे। तिखुलो प्योजोको आधा त हुन सक्ने भयो। अनि यसले मेन काम के हुन्छ नि? यसको मेन काम चाहिँ खेदा गर्छ। खेदा के केलाई गर्छ नि? जे भेट्टा हो त्यसैलाई गर्छ है। त्यही पनि के गर्छ अरे खास गरी खाम्चा गोगुमा, गोगुमालाई खोगुमा र खाम्जालाई चाहिँ खन्ने काम गर्छ होमी। तर होमीलाई चाहिँ हामीले खेदालाई हामीले खोस्रनु भनेर पढ्यो भने राम्रो हुन्छ है त। तर फेरि सुन्नुहोस्, खेदा र यसको सिनोनिम के हो नि? फादा छ नि। खेदा र फादा भन्ने छ नि, कोरियनले एकै ठाउँमा प्रयोग गरिदिन्छन्। हामीले पढ्नेमा, हामी टिचरहरूले भन्ने बेलामा मात्रै खेदा भनेको खोस्रनु हो, फादा भनेको मेसिनले खन्नु, क्रेन के अरे फोक्रेनले खन्नु, खुल्चाकीले खन्नु भने पनि कोरियनले चाहिँ खेदामा फादा, फादामा खेदा हालिदिन्छन्। उनीहरूले चाहिँ एकै ठाउँमा मिसाएर प्रयोग गर्छन्। उदाहरणको निम्ति भनौँ भने हामीले चाहिँ पढाउँदाखेरि, हामीले कसैले पढाउँदा विदेशीले नेपाली पढायो भने पिउनु भनेको लिक्विड हो, यसमा चाहिँ चुरोट पनि पर्छ, तर खानु भनेको ठोस पदार्थ हो भने तापनि प्र्याक्टिकलमा चाहिँ हामी पानी पनि खानु, चुरोट पनि खानु, बाह्यभरको खानु भन्दैनौँ, प्र्याक्टिकलमा भने होइनौँ। त्यस जस्तो प्र्याक्टिकलमा कोरियनले फादा र खेदालाई वास्तै गर्न नगर्ने हुन्छन् है त, ख्याल गर्नु पर्यो। खरुमुल चुदा, खरुम भनेको अब नेपालीमा प्राङ्गारिक मल, फर्टिलाइजर दिनु भन्छ है, यसलाई चुदा भन्छ। फिरोलाई फेरि पुरिदा भन्छ है, फिरोलाई के भन्दो रहेछ अरे? पुरिदा भन्छ। अनि तपाईँले सम्झिराख्नु होला, पहिला बारीमा फिरो छर्कने, कहीँ प्रसङ्गमा आउँदा पहिला बारीमा फिरो छर्कने अनि अरू अरू काम गर्ने भन्ने धेरै जसो हुन्छ। धेरै जसो पहिला बारीमा रासायनिक मल छर्कने रे, अनि खनजोत गर्ने, खेतीबारी लाउने, अनि बल्ल के दिने रे? खरुम छुदा। खरुम दिनु भनेको मल दिनु, कुन मल रे? प्राङ्गारिक मल है त। अब ख्यौन्गी भनेको ट्र्याक्टर भइहाल्यो, ट्र्याक्टरको अहिले फाइल छ भने हेरौँला। अब यतातिर जाऊँ कि यताबाट गएर यता जाउँला। हो सुरो पाइपद्वारा मुरुल थेदा, थेदा भनेको त वास्तवमा चाहिँ त छुनु हो है, थेदा भनेको त छुनु हो होइन, तर यसले चाहिँ पानी छुनु नभइकन पानी दिनु भयो। थेदाको सट्टा सिनोनिम के राखिदिनु? छुदा भन्ने राखिदिनु, पानी दिने है त। यहाँ फोटो हेरौँ त कहाँ रहेछ? यहाँ रहेछ है, पाइपले चाहिँ पानी दिएको रे है त। अब यता जाऊँ, फाजोङ साङ्जा भनेको बिरुवा बाकस, बिरुवा बाकस, यसलाई युङमो साङ्जा पनि भन्दो रहेछ। युग भनेको हुर्काउनु भनेको हो के, युग भनेको हुर्काउनु भनेको, ख्योयुग भन्ने जुन हाम्रो पढाइ छ नि, पढाइलाई हुर्काउने भनेको, तालिम भनेको के रहेछ नि पढाइ, ख्यो भनेको पढाइ, युग हुर्काउने भनेको, मो भनेको त बिरुवा, साङ्जा अरे हुर्काउने बाकस भनेको। यी हुर्काउने बाकस भनेका कस्ता हुन् भन्दाखेरि अब खास गरी त यो जेमा पनि हुनसक्छ, तर अझ बढी धानैमा हो कि भन्ने लाग्छ, जे पनि हुर्काउने बाकस, खुर्सानीका पनि त त्यही त हुन्छ नि होइन। ल कोरियामा त हो यो मोफानहरू भन्ने हुन्छ। यो मोफानहरूमा चाहिँ लिएर अनि पहिला चाहिँ पहिले फानमा राखेरै खेती गरेका हुन्छन्। फानमा राखेरै जमिनमा चाहिँ धानको बिउ राख्छन्। यसलाई मोनेगी गर्ने भन्छ है, मोनेगी भन्ने रहेछ। अनि त्यसपछि ट्र्याक्टरको पछाडि ट्र्याक्टर जस्तो मेसिन हुन्छ, धान रोप्ने मेसिन, यसलाई मोनेगी, यसलाई चाहिँ मोनेदा भन्छ। मोनेदा भनेको खेती गर्नु, मोनेगी भनेको मेसिन पनि हुन्छ है, मोनेगी भनेको पनि मेसिन पनि हुन्छ। इयाङ्गी पनि भन्छ, यसको सिनोनिम चाहिँ इआङ्गी, इयाङ्गी पनि भन्छ है त। ल, अनि मेसिनले चाहिँ यस्तो चाँडो काम गर्छ कि धान रोपेको तपाईँ देख्नुभयो भने त्यो अनौठा हेरे हेरे हो, यति चाँडो स्पिड, जति दौडे पनि फटर्र दौडिन्छ, मजाले काम गर्छ, त्यति चाँडो काम हुन्छ। ल, अब फेरि सट्ट हेर्दै यहाँबाट बिरुवाका बाकस भयो। अब बिरुवाका बाकसको बाकस सिनोनिम भयो है। अनि मोफान भनेको मो भनेको के अरे बिरुवा, फान भनेको के अरे पातो भनेर पढेका, बिरुवाको पातो, पातो भन्नाले यस्तो भयो। तर यसको अर्थ चाहिँ यो यस्तो सबैलाई पनि फान भन्न नि सक्छ है। जस्तो यो पनि फान हुनसक्छ। फान भनेको चाहिँ जस्तो हामीले यो चाहिँ कति एक कट्ठा तपाईँहरूको आधी कट्ठा जग्गामा चाहिँ धान रोप्नु भने त्यो पनि एउटा फान हो। तर धेरै जसो फान भन्यो भनेदेखि त अलि यस्तै हातमा लिने भन्ने बुझिन्छ, त्यो पनि हुन्छ। मुनेगी आधा भनेको के रहेछ नि, धान रोप्नु है। फेरि बिरुवा रोप्नु होइन, बिरुवा भन्दा पनि धानको बिरुवा रोप्नु। धानको बिरुवालाई हामी के भन्छौँ? धानको बिउ होइन, रोपो के रोपो, रोपो भन्छ हामीले, रोपो रोप्नु, रोपो रोप्नु, के को रोपो? धानको रोपो है त। त्यही त भन्छ नि होइन। ल, अब अगाडि जाऊँ, रहन्छ। ल, खोक्खेङ्गी भन्ने छुटेछ नि त यहाँ। खोक्खेङ्गी भनेको चाहिँ अब यसलाई दुईतिर याङ चोकमा चाहिँ धार भएको हुन्छ, एकातिर चाहिँ अलि तिखुलो हुन्छ, एकातिर अलि समतल परेको। यसको चाहिँ ढुङ्गाहरू साह्रो माटोहरू खन्ने काम हो। ल, यसको फाइल हेरौँ न त। पहिला मैले यहाँ बनाएको फाइल छ भने फाइल हेरौँ, त्यहाँबाट नै सन्च पढौँला। ल, मेरो पालो आएछ है त। छिजुदे भनेको के अरे? अघि भर्खरै हामीले के भनेर पढियो रे? सहयोग गर्ने लौरो, सहयोग गर्ने लौरो। छाकमुल भनेको बाली, बाली। छाराम्यंस, छारादा भनेको हुर्काउँदै गरेर, हुर्काउँदै गरेर। म्यंस भनेको कस्तो रे? दुईटा काम, एउटा हुर्काउँदै। सुरजिजी आन्थो र सुरजिदा भनेको के हो नि? सुरजिदा लड्नु, सुरजिदा भनेको त हामीले लड्नु, बेहोस हुनु भनेर पढेको थियौँ नि। रुखहरू चाहिँ लडेर बेहोस नहुन, के त्यो जाली लडेर बेहोस नहुनु भनेको लड्न। जियानले के बनायो? नेगेटिभ, नलड्नका निम्ति, नलड्नका निम्ति। छिजुहे चुनन भनेको चाहिँ के अरे? छिजिए चुनन भनेको सहयोग गर्ने, समर्थन गर्ने, यसलाई सहयोग भनौँ, सहयोग गर्ने, समर्थन गर्ने लौरो हो। सामान्यतया माग्ते बुथ लौरोबाट अनि खन्चुक कुजोमा हुन्छ अरे, भनेपछि बिल्डिङमा नि परेको हुँदो रहेछ यो लौरोहरू। यस्ता लौराहरू चाहिँ बिल्डिङमा नै युज हुँदो रहेछ अरे, भनेको कन्स्ट्रक्सनमा नि परेको हुन्छ अरे, कृषिमा नि परेको हुन्छ अरे, उपकरण जडानमा पनि परेको हुन्छ अरे, विविध यौन विभिन्न युजहरूमा परेको हुन्छ। भनेपछि त यो भनेको त कस्तो रहेछ? सपोर्ट लौरो रहेछ, खेतीमा मात्रै होइन, बिल्डिङमा बनाउँदा सामानहरू कृषिमा जतातता पनि ठाउँ ठाउँमा परेको हुँदो रहेछ। ओल्थारी माङ, ओल्थारी माङ भनेको के अरे? पर्खाल जाल, माङ भनेको जाल। खुमुल ह्यङथे नेपालीमा जालीको कन्डिसन हुन्छ अरे। ओल्थारी माङ उइमे हामीलाई सकिहाल्यो नि त। जालीको कन्डिसन अवस्था भएको ओल्थारी माङको अर्थ दिन्छ अरे, ओल्थारीलाई अर्थ दिन्छ अरे। ओल्थारी भनेको पर्खालको अर्थ दिन्छ। पर्खाल नभनेर यसलाई के भनेको राम्रो हुन्छ हौ साथी हो? पर्खालै भन्यो भने त पर्खाललाई त थाम भन्छ है, पर्खाललाई त थाम हो। अब बार भनौँ न त, बार राम्रो हुन्छ, बार है त। बार भन्नु पर्यो यसलाई, बार, बार। अनि बार भनेर पूर्वतिर नि बार भन्छन् पूर्वतिरको साथीहरूले, ल पश्चिमतिरको साथीहरूले, पूर्वतिरको को हुनुहुन्छ अरे? ल पास है त, बार भयो, बार हो। मुख्यतया जनावर सुरक्षा, जनावरको सुरक्षा गर्नलाई। ख्यङ्गे कुबुन लौ, 경계 भनेको चाहिँ नेपालीमा सिमाना, सिमाना चाहिँ छुट्याउनलाई नै परेको हुन्छ, सिमाना छुट्याउन नै परेको हुन्छ। तिम्रो यति मेरो यति भनेर कट्टी खेल्न पर्यो भने तिम्रो यति मेरो यति भनेर केटाकेटीमा खेल्नु हो कि भएन, आँगन बाँडेर यहाँसम्म गएर अनि यस्तो ल छोइदिएँ भनेर झगडा गरे हो कि होइन, हो त्यस्तोमा नि काम लाग्दो रहेछ अरे, हो परेको हुन्छ अरे। छलमाङ फलामको जाली प्लास्टिक माङद्वारा भई ओल्थारी माङ छरम त्यो जस्तै प्रयोग गर्ने जाली हुन्छ अरे। ल यो त भइहाल्यो, यसलाई चाहिँ हामीले काट्दिउँ न, यसलाई हामीले काट्दिउँ। के भनौँ भन्दा दुई थरी हुन्छ अरे, एउटा फलामको पनि हुन्छ अरे, प्लास्टिकको पनि हुन्छ अरे, तर अरू पनि हुन्छ होला नि, उसको हुन्न, जुटको हुन्न, अरूहरूको पनि हुन्छ। फिनिल हाउसु प्लास्टिक टनल, प्लास्टिक टनल पर्दा हामीले दुई तिनवटा कुरा भन्थ्यौँ, के भने फिसुकी, अनि त्यसपछि टेम्परेचरलाई कायम गर्ने, बालीलाई न्यानो बनाउने, चाँडो हुर्काउने। अब यहाँ के लेख्दो रहेछ हेरौँ है त, यहाँ त धेरै पो छ त। थुम्याङ हुन्, थुम्याङ भनेको पारदर्शिता, प्लास्टिक, पारदर्शी प्लास्टिक हुन्छ अरे। सोझे भनेको कुनै पनि वस्तु, नेपालीमा कच्चा पदार्थ कुनै वस्तुलाई मान्दो र जिन ओन्सिल तातो कोठा हो अरे, कुनै वस्तु बनाउने तातो कोठा हो अरे यो मुख्यतया खेती फलफुल फुल हुर्काउनका लिए सायङ थिम्निदा, हिन्दी पनि हालौँ न, हुर्काउनका लिए परेको होता है। वेबु, वेबु भनेको के हो नि बाहिरी डिपार्ट, वेबु भनेको बाहिरी डिपार्ट। वानग्याङ्गुरो बुथ वातावरणबाट, बाहिरी वृद्धिको इन्भाइरोमेन्टबाट, वातावरणबाट। छागमुरुल बारीलाई पोआनन सुरक्षा गर्ने, सुरक्षा गर्ने। नेबु अन्दोरुल भित्री टेम्परेचरलाई युजिए कायम गरी छेबेरुल पाल्ली खेतीलाई चाँडै थ छाजु अझ घरिघरि सुहाखादा बाली भित्राउनलाई, खेतीलाई चाँडो गरेर बाली भित्राउनलाई प्रयोग गरिन्छ। अलि धेरै लामो नै भयो है, यो तलकोलाई कम ध्यान दिनुहोस्, किन भन्दा चाँडो चाँडो खेती भएपछि चाँडो चाँडो हुन्छ, धेरै खेती हुन्छ, हिट बढी भएपछि त्यो कुरो ठुलो भएन। सबभन्दा चाहिँ के के जान्न पर्यो? हजुर हजुर कहाँ कहाँ छेबे आधा हजुर हुर्काइ, हुर्काउनु, सरी हुर्काउनु, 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 हुर्काइलाई पाल्ली गर्नको निम्ति है त। ल अब त्यसपछि मो फान हेर, मो भनेको के अरे क्या नि बिरुवा, फान भनेको पातो, बिरुवा, बिरुवा हुर्काउने पातो है त। तर यसको अर्थ चाहिँ पातो नभइकन कहिलेकाहीँ जग्गा पनि हुन्छ। मोरुल खिउगी उइए सियात, सियात भनेको के नि बिउलाई पुर्य खिरुनन फ्याङफ्याङान ताङ पनि हुन्छ अरे। यहाँ ताङ लेखेको रहेछ, ढाँचा हो अरे। विशेष गरी खेती फ्यनौसा गर्दा, फ्यनौसा भनेको के धानको खेती गर्दाखेरि मोरुल खिरुनन छाङ्सो ठाउँ पनि हुँदो रहेछ। अनि फान भनेको एउटा ऊ पनि हो है, यहाँ चाहिँ यसले ठाउँ भनेर लेखो, फानको अर्थ के लेखो, कुनै ठाउँ लेखो, फानको अर्थ चाहिँ हातमा लिने बोर्ड भन्ने पनि हुन्छ है त। अब खोखेङ्गी, यो खुब आउने गर्छ है, यो खुब आएको छ, यी दुईटा चाहिँ परीक्षामा बढी आएका छन्, यी तिनटै आएका छन्, यिनलाई ख्याल गर्नु होला। ताङुल फागना जमिन खन्ने अथवा थानथानन फाउी, थानथानन ताङ पनि भन्छ है, अथवा ताकताकान पनि भन्छ, ताकताकान फाउी, फाउी भनेको के हो नि ढुङ्गालाई केदा, केदा भनेको के हो नि केदा भनेको टुटाउने, फुटाउने, के होइन फुटाउने। सायङ आनन्द सानो प्रयोग गर्ने चाहिँ खुम्सोक धातुद्वारा थोइन भएको औजार, धातुद्वारा बनेको औजार हो अरे, त्यसरी परेको धातुको औजार हो अरे। हान्चोक कुथुन एक चोकतिरको लास्ट, एक चोकतिरको लास्ट चाहिँ तिखुलो भई, तिखुलो भई। थारन्चोक कुथुन नाप्चा कागना, नाप्चा कादा भनेको चाहिँ यहाँ कता लेखेको नि रहेछ, समतल भनेको कता गयो, समतल भएको, समतल भएको। खुब, खुब भनेको चाहिँ नेपालीमा के भन्छ भन्दाखेरि यो यस्तो हो, नेपालीमा खुब भन्यो भने केटी मान्छेको त्यो जुत्ताको त्यो जुन के भन्छ उचाइ भन्छ त्यसलाई खुब भन्ने राम्रो हुन्छ, हिल जस्तो। मोयाङहरू मोयाङ भएको थोयसुम भएको हुन्छ अरे, मुख्यतया खेतीमा हुन्छ अरे। खनसान भनेको चाहिँ अब त्यो के अब उत्खनन कार्यक्रममा हुन्छ अरे, खनसल निर्माणमा हुन्छ अरे, साइटमा परेको हुन्छ अरे। भनेपछि यो गैँची कहाँ कहाँ हुँदैछ अरे, खेती, उत्खनन, निर्माण आदिमा परेको हुन्छ। एकातिर तिखुलो हुन्छ, एकातिर नाप्चा कादा सम्म परेको हुन्छ। सारो जमिन र ढुङ्गालाई फुटाल्नलाई प्रयोग गरिन्छ। सकिगयो। अब बेल्चामा जाउँ। What is बेल्चा? माटो, बालुवा, हिउँ, हिउँलाई पनि आइछ है। सुरेकी फोहोरलाई आदिलाई फागना, फस ओम्गिनन, फैलाएर पठाउने, सार्ने, प्रयोग गर्नेमा थोगु औजार। पोथोङ प्राय नाप्चाका प्राय चाहिँ समतल छिरु समतलमा मा रहेछ। छिरु भने के अरे? छारु, छारु भने बिँड भनौँ, यहाँ त लट्ठी हो, लट्ठी, लट्ठीका थाल्लिन भनेको अड्किएको अवस्था भएको हुन्छ। यो चाहिँ अड्किएको अवस्था हुन्छ अरे भन्नाले जारु भनेको लौरो आकारको चिज अड्किएको अवस्था हुन्छ अरे त्यो बेल्चामा। कुटो सानो हुन्छ अरे, तिखुलो हुन्छ अरे, तीन आकारको हुन्छ अरे, नाल, नाल थियो नि, यहाँको नाल भएको हुन्छ। नाल भने के हो नि? होइन, पखेटा, पखेटा भएको भने पखेटो पातो हुन्छ अरे कि भएको। नोङखीको कृषि औजार हो रे, त्यो कृषि औजार हो रे। फेरि मुख्यतया ताङ्गुल फागना खन्न अथवा झारलाई पोम्नन्दे सायङ आमिदा, झारलाई उखेल्दालाई परेको हुन्छ अरे। जमिनलाई खन्न अथवा झारलाई उखेल्न। अझ यसमा अब यहाँ मैले लेख्न अलि मिलेन र हो, त्यसलाई लेखिदिउँ न त। खाम्जा, खाम्जाना खोगुमारुल सखर घन्टालाई खेल्ते, खेल्ते भने के हो नि? खोस्रँदा, खन्दा प्रयोग गरिन्छ। यो पनि आउन सक्छ है। यो होमी भन्ने बित्तिकै यो यहाँ छुटे पनि यो हुन सक्छ। यिनीहरूले व्याख्या चाहिँ कसैले अलि अर्को तरिकाले लेख्छ, अलि अर्को तरिकाले लेख्छ, यो फरक व्याख्या हुन सक्छ। ल टोली अगाडि बढ्यो। हजुर मेरा मान्छे जाओस् त। ल बिरुवाको बाकसको, बिरुवाको बाकसको त बिरुवालाई उमार्ने बाकस, उमार्नलाई के भन्छ? सियातलाई सियासुल पुरीगु मोनेगी छाने, मोनेदा भनेको सिम्की छाने, सिम्ता गर्नुभन्दा अगाडि चाहिँ हुर्काउने, छेबे गर्ने। हजुर मोफान त्यही हो। मोफान भनेको बिरुवाको बाकस हो। मो भनेको चाहिँ सामान्यतया मो भन्यो भने बिरुवा हो, तर चाहिँ अब मो भन्यो भने धेरै जसो धानकोतिर जान्छ, धानतिर है त। मो भनेको बिरुवा। अब बिरुवा भन्ने कहाँबाट आयो त? खै बेल्चा आयो कि एउटा के थियो अरे, एउटा के भयो थियो अरे? मोजोङ साप भन्ने थियो नि त है। मोजोङ साप भनेको बिरुवा बेल्चा भन्ने पनि पढेको थियौँ। अब यतातिर जाऊँ। नोङचाकमुल खेतीका वस्तु ल कस्ता कस्ता रहेछन् हेरौँ। तादा टिप्नु, तादा भनेको टिप्नु, खुर्सानी, काँक्रो, फर्सी, ल खोज्छु खुर्सानी। अनि अब तादा भने के नि? टिप्नु। अब यो चाहिँ पोप्ता भने के नि? उखेल्नु। खेदा भनेको खोस्राउनु। पहिला उल्टोबाट पढौँ त हामीलाई के रमाइलो आउला कि जस्तो लाग्यो। खाम्जा खोगुमालाई चाहिँ खेदा गर्ने, खोस्राउनु भनेको खन्नु खोस्राउनु। सकियो। यो चाहिँ धेरै सजिलै भयो। पोप्ता भन्छ उखेल्नु भन्ने बित्तिकै, थुत्नु भन्ने बित्तिकै साराम पोप्ता भनेको के अरे मान्छे छान्नु। मु भनेको मुला पोप्ता, यो पनि ठिकै थियो। मुला पोप्ता भन्यो भने मुगला उखेल्नु। छाप्छो भनेको के नि? छाप्छो भनेको झार उखेल्नु, यो पनि ठिकै थियो। तर यो फेछुलाई पोप्ता प्रयोग गर्दा अलि यसलाई चाहिँ तपाईँ यसो हाइलाइट गरेर पढ्नुहोस् है। फेछु बन्दाकोपीलाई चाहिँ पनि पोप्ता उखेल्नुमा तादा हुँदो नहुँदो रहेछ है त, यसलाई ख्याल गर्नु पर्यो। बन्दाकोपीलाई तादा पो पऱ्यो के अरे पोप्ता परेको हुँदो रहेछ है त। परीक्षामा विशेष ख्याल दिनु पर्यो। यागु हादा भने जस्तै के दासुके छिदा भनेको हिर्काउनुमा पढ्न सहिलो हुन्थ्यो नि, यागुलाई हादामा भनेपछि क्रिकेट त हिर्काउने हो, त्यसमा अलिक कन्फ्युज। अब यता जाऊँ। होबाग भनेको फर्सीलाई चाहिँ तादा टिप्ने रे, ओइ भनेको काँक्रा, खोच्छु भनेको खुर्सानी। अब सबै फलफुलहरू खैल पनि के हुन्छन्? तादा हुन्छन्, यो त सही। अब यसमा छुप्ता भन्ने शब्द पनि थियो, यहाँलाई याद छ, जुप्ता। यो छुप्ता भने के नि फेरि? छुप्ता भनेको पनि टिप्नु, अब यो पनि टिप्नु, के फरक? बस। अब यो तादामा चाहिँ सबभन्दा कोक्ची भन्छ के अरे, कोक्ची भन्छ भेट्नु भाँचेर टिप्नु, भेट्नु भाँचेर टिप्नु है त। अब यहाँहरूले ए कसैले के भने लाइक भन्छन्, कसैले भैँमा भएको टिप्नु भन्छ, कसैले के भन्छ, होइन, यो चाहिँ भेट्नु भाँचेर टिप्नु एकदम इजी तरिका है त। ल यहाँहरू युट्युबमा पढ्नुहुन्छ साथीहरू भने पनि तपाईँले पहिला अर्कै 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 केही पढ्नु भएको छ भने त्यसलाई डिलिट हानेर भेट्नु भाँचेर टिप्नुलाई चाहिँ तादा, अरूलाई चाहिँ बाँकी रहेकालाई छुप्ता। जस्तै हेरौँ है त, तपाईँ स्याउ टिप्नु भयो अरे, स्याउलाई टिप्नुलाई के भन्नु पर्ला ल भन्नुहोस्? तादा। तर स्याउ टिप्दा टिप्दै भैँमा फ्याट्ट खस्यो भने त्यसलाई के गर्ने नि? छुप्ता। अब भैँमा चाहिँ भैँमा फर्सी फल्या रहेछ, फर्सी फलेको रहेछ, फर्सी भैँमा कता कता फल्या रहेछ होइन, भैँमा फर्सी फलेकोलाई टिप्नुलाई के भन्ने नि? तादा, भेट्नु नि पायो। त्यही टिप्यो फर्सी फेरि फ्यात्त भैँमा फेरि खस्यो भने छुप्ता। त्यो हुनाले एकदम सजिलो आइडिया, योभन्दा सजिलो आइडिया फरक छैन है त। ल अब अगाडि बढौँ। नाथ भने के नि? हँसिया, हँसिया। ल खाल भनेको के रे? चक्कु। अनि धारिलोलाई के भन्छ नि? नालखारो। नाथको काम के हो नि? अब छारुदा अनि फेदा, नाथको काम है, हँसिया। ल अनि के हो? खोरानी। ल खोरानी भन्ने आएछ नि त्यहाँ त। खोरानी भनेको चाहिँ एउटा यो नेपालीमा डियर हरिण भनिदिने एउटा अ काइन्ड अफ हरिण हो। यो चाहिँ यसको सिङ हुँदैन, सिङ चाहिँ हुँदैन है, सिङ हुँदैन। सिङलाई के भन्छ नि? पुल भन्छ। पुल भनेको सिङ, सिङ चाहिँ नभएको हो। यो चाहिँ खास गरी चाइना, अब ताइवान, जापान, सिङ्गापुरसम्ममा पाइन्छ। हाम्रो यो धेरै यतातिर चाहिँ पाइँदैन कि, उनीहरूले यसको नेपालीमा नामै छैन, त्यही भएर अङ्ग्रेजीमै वाटर डियर भनेर पढ्नुपर्छ, काम चलाउ पढ्नुपर्छ यहाँ। अब यहाँ नपाइने ठाउँमा यसको नेपाली नामै छैन है त। ल अलि अनि यो हाम्रो यो यहाँको नेपालको हरिणहरूभन्दा अलि सानो हुन्छ, अलि आकारमा चाहिँ अलि सानो। त्यो चाहिँ कान्छो भाइ होला के। ल इप्सागुई अरे, इप्सागुई भनेको इप भनेको पात, सागु भनेको इप्सागुई भनेको नि पात है त, पात, पात लिफ भनेको यो पातै भनेको हो। नामु भनेको रुख, गाजी भनेको चाहिँ त भेन्टा पनि हुन्छ, प्रकार पनि हुन्छ, हाँगा पनि हुन्छ, ब्रान्च हो यो त। ब्रान्च भनेको अफिसको उसलाई ब्रान्चलाई पनि गाजी भन्छ, अफिसको ब्रान्चलाई है त। ल अब नामुमा दुईटा शब्द जोड्नु पर्यो भने केले जोड्यो? सले जोड्यो। रुखको हाँगा सकिहाल्यो। ट्र्याक्टर भनेको ट्र्याक्टर भयो। के हो? केबुल, केबुल टाई रे, केबुल टाई भनेको चाहिँ अब टाईवाला बान्नेवाला केबुल भनेको, बान्नेवाला केबुल, केबुल टाई भनेको रहेछ। फाइदा भनेको त खनिनु भनेको है, खनिनु। अब यो फादाबाट आएको शब्द हो। अब खनिनुलाई नेपालीमा वाक्य प्रयोग गर्न सक्नुहुन्छ? ल तपाईँहरू स्कुल क्याम्पस पढेको साथीलाई मैले काम दिएँ, खनिनु भन्ने राखेर यो शब्द राखेर नेपालीमा वाक्य बनाउनुहोस्। ल बनाउनुहोस् त। ल खनिनु भन्ने शब्द राखेर तपाईँहरू कतिको जान्ने हुनुहुँदैछ खनिनु भनेर। सजिलो छैन, त्यही भएर मैले गाह्रो भएको भएर यहाँलाई काम दिएको, सजिलो छैन। खनिनु खै खै बोलेको। ल अब साँच्चै गाह्रो छ, तर कस्तो बनाउनु पर्यो भनेदेखि बुलडोजर चाहिँ एउटा गाउँबाट अर्को गाउँमा जाँदै थियो, तपाईँहरूको खेत भएर गयो अरे, खेत भएर गयो अरे के बुलडोजर छोटो बाटो रोज्यो। त्यो हुनाले बुलडोजर हिँडेर मेरो खेत खनियो, खनियो हो, यस्तोमा हुन्छ। कस्तो गाह्रो हुन्छ, नेपालीमा नि गाह्रो छ, कोरियनमा त पक्कै गाह्रो छ। ल यो भनेको फादा भनेको हामीले खन्नु, फाइदा भनेको खनिनु कुनै अर्को माध्यमबाट, आकाशबाट चाहिँ त्यो ऊ ढुङ्गा खसेर खनिएको हो कि बुलडोजर हिँडेर हो कि अब के हो, अहिले अप्ठ्यारो भयो यो शब्द चाहिँ जस्तो छ त्यही पढ्नु पर्यो। के अरे तामक्ता भनेको के टिपी खानु, टिपी खानु है त। ल फ्यरुल फ्यदा, फ्य भनेको त धान हो, फ्य भनेको त धान, फेदा भनेको के नि के अरे काट्नु। अघि मैले सिनोनिम लेखाएको थिएँ, यहाँ कहाँ छ, यहाँ पनि छैन, अझ जिउँदै रहेछ। नेपालीमा के भन्छ धान काट्नु, फ्य भनेको धान। अङ्ग्रेजीमा त सबै राइस भन्छ है, जे पनि राइसै छ। अगाडि केही अझै रहेछ। नमजिदा, नम्ता भनेको के हो? ओभर हुनु, नम्ता भनेको ओभर हुनु, जिदा भनेको के हो भने खस्नु। ओभर भएर खसेपछि के हुन्छ? मान्छे लडेन, ओभर भयो अनि खस्यो। नमजिदा भनेको लड्नु। ल अगाडि बढ्यो टोली, केही छन् कि अब? सुधा भनेको के अरे दिनु, पोप्ता भनेको छान्नु, खेदा भनेको खन्नु खोस्रनु, फादा भनेको खन्नु। ल यहाँ त दुईटा एकै ठाउँमा आयो नि त। अब दुईटा एकै ठाउँमा आयो भने त्यति बेलामा चाहिँ अब छुट्याउनु पर्ने हुन्छ। जस्तो एक्साभेटरले खन्नु भयो भने फादा हुन्छ है। अब त्यो कुटोले भन्यो भने फादा नै भन्छ, खेदा नै भन्छ, तर खेदा नजिक हुन्छ। सकरकण्ठ खन्न पर्यो भने, आलु खन्न पर्यो भने खेदा, थोरै खस्राउनु खेदा, गहिरो गरी खन्नु चाहिँ फादा। अब यहाँ छुट्याउनु पर्ने हुन्छ। के छ कुरो हेरौँ है त। खामजारुल खेगो इस्सयो, आलुलाई चाहिँ खेदा गर्दैछु अरे, आलुलाई खोस्राउँदैछु। 2 नम्बर हेरौँ, खरुमलाई यसलाई के भन्छन्? छुदा, छुगो इस्सयो, यो क्विट भइसक्यो, यो पनि क्विट भइसक्यो। अब एकमा जाऊँ। फेसुरुल बन्दाकोपीलाई के गर्ने भन्छ नि यसलाई? पोप्ता, पोप्ताबाट पोपको इस्सयो, बन्दाकोपी थुतिरहेको छु। अन्तिममा ताङ्गुल, जमिनलाई चाहिँ गहिरो गरी खन्नुलाई के भन्छ? फादा, फागो इस्सयो। अब इस्सयोको सट्टा एकपटक सुम्निदा लेखौँ न, यो पनि त बिचरा कहिले नलेख्दाखेरि रिसाउँछ नि त। सुम्निदा जहिले पनि बनाउनु पाइन्छ। ल ग्रामर उनका आधा भनेको गरौँ कि भन्नु, यस्तो गर्ने योजना विचार हुनु है त। ल यस्तो गर्ने योजना विचार, तर त्योभन्दा हाम्रो फाइलबाट हेरौँ, यहाँ अझ राम्रो छ कि जस्तो लाग्छ। ल यहाँ हेर्नुहोस् है त, कस्तो रहेछ यसको, कहाँ कहाँ प्रयोग हुँदो रहेछ भन्ने लेखेकै रहेछ। ल हेरौँ है त के रहेछ। उल्का ल भवेलिनीमा ल कन्सर्न बाई उल्का आधा भनेको सोच गर्दैछु, विचार छ भन्ने हुँदो रहेछ अरे। एक्सन बममा परेको हुँदो रहेछ, लेखिदिएकै रहेछन् त्यहाँ। यसले के हुन्छ? योजना बन्छ अरे। विदो भनेको इन्टेन्सन, इन्टेन्सनलाई के लेखौँ? मनसाय, मनसाय। तोनन खोमिन, टेन्सनको बिचमा विचार आउँछ अरे, टेन्सनको बिचमा विचार आउँछ अरे। त्यस्तो पनि हुँदो रहेछ अरे। खोमिन हो, टेन्सनको बिचमा कुनै विचार आउने, यस्तो पनि परेको हुँदो रहेछ। यस्तो खतरा खतरा रहेछ नि त्यो त ग्रामर त। फुदुरप के नरम गरी अभिव्यक्ति गर्छ अरे, यसले नरम गरेर भन्छ अरे, अलि बोल्दाखेरि नरम अभिव्यक्ति हो अरे। भाक्सिरी छलचङ थोइन खत आनिगो नभई, नभई भ्याक्सिन नभई अरे, कन्फर्म नभई, कन्फर्म निदो नभई, कन्फर्म निदो त नभई अनुमान खुरलका सेङ्गाक सुङ्गिँदा त्यस्तै गरौँ भन्ने विचार चाहिँ हुन्छ अरे। ल अब यहाँ हेरौँ है त, 1 नम्बर 2 नम्बर नम्बर बनाएर देखौँ है त कस्तो रहेछ। सुमारे सप्ताहमा यङ्वारुल फोल्का हे हो, फिल्म हेरौँ कि भन्ने विचार छ अरे। नेपालीमा चाहिँ के हुँदो रहेछ अरे, यसले हल्का अनुमान हुन्छ अरे होइन, योजना बनाउँछ अरे। यस्तो अनुमान र योजना नेपालीमा के भयो त? शनिबार र आइतबार फिल्म हेरौँ कि भन्ने जस्तो छ अरे, निदो छैन अरे। छिङ्गुएका साथीलाई यल्ला हे फोल्का हे हो, कन्ट्याक्ट गरौँ कि भनेर भनेको छु। हे हे यो बनाउन सकिन्छ अथवा हाम्निदा बनाउन सकिन्छ। साथीसँग कन्ट्याक्ट गरौँ कि भनेको छु। अन्तिममा ओरेन यो वर्ष चाहिँ यहेङ्गुल खालका हे यो। अब हाम्निदा बनाऊँ न, कहिलेकाहीँ हाम्निदा बनाउनु पनि पाइन्छ। यो वर्ष भ्रमणमा जाम कि भन्ने विचार छ, जाम जस्तो लागिरहेछ मलाई। ल फेरि पढौँ, निदो भएको नभई अनुमान त्यस्तो गरौँ कि भन्ने सोचको बेलामा छ अरे। सेङ्गाको चुङ सोचको बेलामा हुन्छ अरे मान्छे। ल यो त यताबाट बुझिहाल्यो। भवेलिङ्ग भए ल, कर्सन भए उल, अनि अब लमा के हुँदो रहेछ हेरौँ त। ल रहेछ भने के हुँदो रहेछ? भवेल भए यो, कन्सन भए यो, ल रहेछ भने के हुने रहेछ? ललाई जिउँदै राखेर यल्का हे हो खोलम कि भनेको छु भन्ने है त। ल यता जाऊँ। नालसिका सुनिका मौसम चिसो भएर ओनोरुम तात्तान उम्सिकुल मगुलका हे हो, आज चाहिँ तातो खाना खाम कि जस्तै छ अरे। हुन त तातो खान भनेको त न्यानो हो, कोरियनले आफ्नो उनीहरूले चाहिँ न्यानो भन्छन् कि तातो खाने त भन्दैनन्, न्यानो खाने भन्छन्। नालसिका छुनिका मौसम चिसो भएको भएर 오늘은 따뜻한 음식을 먹을까 해요. खामकी जस्तो भएको छ अरे, खामखाम जस्तो भइरहेछ अरे। नेरुन फाथे भोलि चाहिँ बारीमा सियात, सियात भने के नि बिउ, भोलि चाहिँ बारीमा बिउलाई पुरिल्का हेयो छर्कम कि भनेको छु अरे। भोलि चाहिँ बारीमा बिउलाई छर्कम कि भन्ने विचार छ अरे, निदो छैन। निचानान्सी छम्सी मक्को दिउँसोको खाएर मोल हालकयो के गर्ने हुनेछ, दिउँसोको खाना खाएर के गर्नुहुन्छ? छनन छाकबजाङ छङसुरुल हल्का हेयो। मैले चाहिँ दिउँसोको के अरे कार्यस्थलको सफाइलाई गरम कि भनेर भनेको छु, भनेको विचार छ, योजना छ, अझ निदो छैन भनेको है त। एउटा त आफैमा फ्युचर टेन्स भनेपछि निदो नभएको टेन्स, त्यही माथि उल्का आधा भन्यो भनेदेखि त झनै नभएको भन्ने हुन्छ। अब यता यसलाई खालि यसलाई के के बनाउने हो बनाऊँ, अप्सन छ छैन, आफै बनाउने हो। ओउए मल हल्का हल्का यो दिउँसोमा के गर्नुहुनेछ, 12 बजेपछि के गर्नुहुनेछ? ओयुरुल तादाबाट के भयो ताल ताल का हेयो टिपम्की भनेर भनेको छु, विचार छ, योजना छ, निदो छैन। ल यहीँ जाऊँ न त। अब मल सासिल गयो के किनिसिनु हुनुहुन्छ? हाजोङ साङजारु बिरुवाका बाकसलाई सालका आयो किन्ने विचार छ अरे, के लेखेको छ ल किन्ने भयो लेखेको छ है त। ल नेरुन मोल हाल गयो भोलि के गर्नुहुन्छ? फाथे बारीमा मोजोङुल बिरुवालाई सिमताबाट के भयो सेमोलुका हे यो। अन्तिममा छुमारे मोल हासिल गयो सप्ताहमा के गर्नुहुनेछ? फिनिल हाउस रुल प्लास्टिकको टनेललाई सल्छी हाताबाट के भयो सल्छी हालका हे यो। ल मैले एकजना बहिनीलाई सोधेँ, तपाईँलाई सोधेँ, के भनेको यो फिनिल हाउस रुल सल्छी हालका हे यो भनेको के हो भन्नुहोस् त? फिनिल हाउसलाई सल्छी गर्ने विचार छ अरे, सल्छी आधा भने के? तपाईँको पालो अब जडान गर्ने, जोडजाड गर्ने भनेको। ल है सम्झाउनु पर्यो, पढ्नु पर्यो, घरमा पहिले पढेर आउनु पर्यो। सल्छी आधा नजाने भने त गाह्रो भयो है। अब अगाडि जाउँ। अथक्के फिरेरुल ओम्गिल कयो कसरी रासायनिक मल सार्ने हो, मल कसरी सार्ने हो? मल सार्ने भन्ने बित्तिकै सामान्यतया बोरा, मलका बोरा कसरी सार्ने हो भन्ने कुरा भयो कि, जेसुकै होस् बोरा कसरी सार्ने, मल कसरी सार्ने। सुरेरो, सुरे भने के नि ठेलाद्वारा, ठेला। यसमा सोनसुरे भने अब हाते ठेला हुन्थ्यो, तर ठेला त हाते नभएको अरू ठेला नै हुन्छ र। ल जेसुकै होस् ठेलाद्वारा ओम्गिलका यो सारम कि भनेर भनेको छु, विचार छ। अब मो फानुल भनेको बिरुवाको यो फानलाई, बिरुवाको फानलाई ओम्गिलका सारम कि भनेर विचार गरेको छु। फ्यरुल फेदाबाट के भयो फेलका हो। अब धानलाई काटम कि भन्ने विचार छ अरे। ए होइन यस्तो रहेछ नि, होइन यो र यो जोड्ने रहेछ, मिल्न त मिलेछ, तर यसरी दुईटा दुईटा जोड्ने बनाएर रहेछ है त। हेरौँ है त। मोफानुल थ्रक उरो, थ्रकद्वारा ओम्गिलका ए ट्र्याक्टरद्वारा ओम्गिलका हे। अब तिनमा जाऊँ सिधै। नासुरो, नासुरो हँसियाद्वारा फेरुल फ्यरुल धानलाई फेलका हे यो काटम कि भन्नेमा छु है त। अब यता जाऊँ। होमिरो कुटाद्वारा खामजारुल खेदाबाट के भयो खेलका हे यो खोस्रम कि खनम कि भन्ने विचार छ, योजना छ, निदो छैन। होसुरो पाइपद्वारा फाथे बारेमा मुरुल चुदाबाट के भयो चुल कहाँ हे यो दिम्की जस्तो लागिरहेछ, दिम्की जस्तो लागिरहेछ अथवा योजना छ, विचार छ, निदो छैन। लामो पो छ त यो त है, धेरै लामो आयो। को रहेछ? दारिन्दु, थारिन्दु र साजाङनिम साउजीका दुईजनाको डायलग रहेछ। साजानिम फाथे फाथी अङमाङ्गी हो, बारी अङमाङ्गिँदा छ। अङमाङ्गी भनेको के नि लथालिङ्ग छ, बारी त लथालिङ्ग वा बारी पनि लथालिङ्ग, कस्तो लथालिङ्ग होला, फिलिङ आएन है। ताङ फागो जमिन पनि के हो फाइगो खनिएको छ अरे, जमिन खनिएको, खनिएको नामु खाजी, अब रुखका हाँगा, रुखका हाँगा खाजी दुल्दोहरू पनि था फुरेजस, यो फुरजिदा भनेको भाँचिएका छन्। बबालै भएर रहेछ नि त, जमिन खनियो रे भनेपछि भूत आयो होला, भूत आएर जमिन पनि खनेछ अनि बाँसको रुख पनि यस्तै ढलाइदिएछ भूत आएर राति। कुन भूत होला हजुर? कस्तो खाले भूत हो? ल मेरा मान्छे त एकदम निदाउन लागेका थिए, हाई हाई गरेका थिए, धन्न आफ्नै नाममा नभनेका, कुन भूत भन्दाखेरि आफ्नै नाम भनेर धन्न झ्याउ नबनाएको। ल है त। अब साउले भनेछ इरन, इरन भनेको ओ भनेको, ओ ओ भनेको है त, आइगो इरन भनेका ओ भनेको है, आ भन्न पनि सकिन्थ्यो। फामे खोरानीका नेरेवास लौ, राति चाहिँ खोरानी आछ अरे भनेको हरिण आएर, राति हरिण आयो, नेरेवास झरेर भनेपछि माथि पहाडबाट झरेछ है, खेती बेसीमा झरेछ। यल्मे भनेको फल, यल्मेवा इप्सागुई पात, फल र पातलाई ता मङ्नन कत काथा, ता मगुन कत पास्ट टेन्स, टिपी खाए जस्तो जस्तै छ, टिपी खाए जस्तो जस्तै छ। नियो भने के हो नि अब? आश्चर्य। किन आश्चर्य भयो भन्दा यहाँ इरनले पनि बनाएको छ कि ओ टिपी खाए जस्तो छ नि त भनेर आश्चर्य गर्यो, साउलाई नै आश्चर्य भयो। यगी फोनिका यहाँ यसो हेर्छु त, यहाँ यसो हेर्छु त, ओल्थारी माङ नेपालीमा के भन्ने अरे अघि? बार, मिथुरो तलतिर, थुर उनकत काथ्यो, मिथुरो भनेको तलतिरबाट भन्नु पर्यो, थुर उनकत काथायो छिरे जस्तै छ, थुर उदा भनेको आउनु हो के अरे, यहाँ छिरेको जस्तो जस्तै छ भनेको जालीको तलबाट छिरे जस्तै जस्तै छ। क्रुनी हो, आश्चर्य बनाएर हो त्यही रहेछ नि त, आश्चर्य है त। ओल्थारी माङ्गोल थुनथुनान खसुरो, थुनथुनादा भनेको के अरे स्टन्ट बलियोद्वारा, एकदम बलियोद्वारा। थासी फेरि क्षयागेसयो, छदा भनेको बनाउन पर्ने भयो, हिर्काउन पर्ने भयो नभइकन बनाउन पर्ने भयो। यागेसयो भने के हो नि? फ्युचरमा गर्न पर्ने भयो। छाङ्गोए ओल्थारी मागे इन्नन्दे, गोदाममा चाहिँ ओल्थारी माङ छन्, गोदाममा ओल्थारी माङ छन्। ओल्थारी माङ भनेको के अरे? बार अथवा जाली छ। चोम खात्ता चुस्यो ल्याइदिनुहोस्, खात्ता चुस्यो ल्याइदिनुहोस्। ने यगी छाजुदे, छिजुदे भनेको चाहिँ त्यो हाम्रो टेका भनौँ बेला, यो चाहिँ टेका, टेका नमज्यस लडेर, फेरि उसलाई थोङबारी भन्छ है, त्यो उसलाई चाहिँ फेरि अर्कै टेकाको नाम अलि अर्कै हुन्छ कन्स्ट्रक्सनतिर। ल टेका लडेर थासी फेरि फाक्काया गेस ठोक्न पर्ने भयो। फाक्टा भने के नि? ठोक्नु कि गाड्नु? गाड्नु राम्रो हुन्छ है, गाड्नु पर्ने भयो। ल फेरि गाड्नु पर्ने, के गाड्नु पर्यो नि? लौरा गाड्नु पर्ने भयो। किन? नमजेस लौरा लडेछन्। क्रम त्यसो भए मान्छे आगो घन र केबुल थाइदो, केबुल टाई पनि खारा काछी, सरी काछी खाजा ओसेयो लिएर आउनुहोस्। ल पहिले के ल्याउनु भनेको थियो? जाली। अब के ल्याउनु भन्यो? घन र टाई, भनेपछि तिनवटा कुरा ल्याउनु भने है यसले। समय अलिक छोटो जस्तै देखिन्छ, उनीहरूले यसलाई उच्चारण नगरेर क्वेसन गरौँ है त। फाथे मुसुन मुन्जेका यसै बारेमा के समस्या छ? अब अङमाङ इगो लथालिङ्ग भई खोरानीका तुरौन कत काथायो, खोरानीका खोरानीले ता मगसयो है। अब याछेरुल ए याछेलाई अथवा के हो ता मगसयो, यलमेलुल ता मगसयो है त। थाइन्द सिका छाङ्गो मूल खाजा वाया के लिएर आउनुपर्छ? त्यो तिनवटा कुरा, तिनवटा कुरा। ल धन्यवाद छ है त, साथीहरूले भनिसक्नुभयो, धन्यवाद, मैले भइन। के होला? नोने मोरुल थेदा, खेतमा पानी दिनु, खेतमा पानी दिनु, थेदा भनेको त छुनु है, खेतमा पानी दिनु। मोनेगिरु लादा, मोनेगी गर्नु, मोनेगी गर्नु। अनि त्यसपछि मोनेगी गर्नु भनेको के अरे? रोपाइँ गर्नु, होसु पाइप। ल यहाँ हेरौँ त, उनुल मोल हालकयो आज के गरिनेछ, के गर्नुहुनेछ। नोने मुरुल थाल्का हो, ए थेदा भनेको दिनु भयो। यहाँ चाहिँ खेतमा पानी दिउँ कि भनेको छु, दिम जस्तै लागिरहेछ। खोत मोनेकी हान्दाको हेसयो, तुरुन्तै खेत रोपाइ हुन्छ हो भनेर हो। दागो आधा भनेको के नि? अर्कैले भनेको कुरा सुनायो, तुरुन्तै रोपाइ हुन्छ हो भनेर भनेको भएर हो।
सयो भनेको फेरि के हो नि? कारणले भनेको भएर कसले भने रहेछ? अर्कैले भनेको, त्यही भएर दागो आधा अप्रत्यक्ष कथन है त। हो र, हो र क्रम त्यसो भए काच्छी आपसिदा सँगै गरौँ। होसुरुलु खाजा उल्क्यायो, पाइप लिएर आउनेछु, पाइप लिएर आउँछु रे। उच्चारण गर्ने ल। ओनुरुन मोल हालको मोने मोरुल थेल्कायो होत मोनेगुरुल हान्दागो हेसयो। 그래요? 그럼 같이 합시다. 제가 호수를 가져올게요. मैले चाहिँ पाइप लिएर आउँछु। अब बारीमा मल दिनु, रोप्नु, मल दिनु, बारीमा चाहिँ मल दिनु, मोजोगुल सिद्धा गर्नु है त। ओनुल मुसुन छागपुल हो, आज के काम गर्ने हो? अब अर्कोले भन्छ थाथे खरुमुल चुल्का हे हो, आज बारीमा चाहिँ मल दिउँ कि भनेर भनेको छु, आज बारीमा मल दिउँ कि भनेर भनेको छु। अनि अर्काले भन्छ थाउ नेल मोजुङुल सिमुल थेनिका, भोलि चाहिँ मोजुङलाई सिमुल थेनिका रोप्ने भएको हुनाले, बिरुवा रोप्ने भएको हुनाले खरुमुललाई पाल्ने चुस्यो, तानिदिनुहोस्। खरुमुल भनेको के अरे? मललाई पाल्ने चुस्यो, चाँडिदिनुहोस्। ल, उसलाई दिने विचार छ भनेर भनेको थियो के अरे। अर्का मान्छेले के भन्यो? बिरुवा रोप्ने भएको हुनाले चाँडो दिनुहोस्। अरे मैले अलि अर्कै खाले बनाएँ है त, त्यही बनाउनु पर्छ भन्ने छैन। अब यो त उच्चारणको कुरा हो है। अब आनायो भनेको चाहिँ त खै यो त केही पनि छैन। उच्चारण चाहिँ यहाँहरूले गर्नु होला, त्यही लेखिदिएको रहेछ। म अब समय छोटो भएको हुनाले मिनिङ पनि खासै हुन्न। आनायो भने के भन्ने नि, के लेख्ने ल भन्नुहोस् त? जी आनायोको आएको नो भनौँ, इङ्ग्लिसमा नो लेखिदिउँ। सिरयो भने के हो नि? हेट गर्छु, हेट गर्छु भनेको है त। यसले चाहिँ के बनाएको अरे? नेगेटिभ बनाएको के, आनायो बनाएको हुनाले। आनुलकायो, आनुलकायो के पनि नलेखौँ बरु यो थाथा, ए यसको चाहिँ थाथा भन्ने भबाट आएको अरे, भबाट आएको अरे। थाथा भनेको, थाथा भने अब छुनु पुग्नु भेट्टाउनु, छुनु पुग्नु भेट्टाउनु। ल अर्को चाहिँ घोटिनु पनि हुन्छ है। जुत्ता घोटिएर खत्तम भयो भने, सकिएँ भन्ने पनि काम लाग्छ। थाथा, थाथा भने के अरे? छुनु पुग्नु भेट्टाउनु। तर अर्को मिनिङ के पनि हुँदो रहेछ अरे? अब त्यति भेटिन्न हाम्रो। जुत्ता घोटिएर खतम भयो, म पनि सकिएर खतम भयो, अब म सक्दिनँ भन्ने पनि परेको हुन्छ। तर अब यिनको त साउन्डको कुरा हो के अरे, साउन्डलाई हेर्ने, मिनिङ चाहिँ त यस्तो चाहिँ नआउला है त। ल साउन्ड चाहिँ यहाँहरूले चाहिँ यसको फाइल कति नम्बर रहेछ? दुई, थाथा, थाथाको त यो हुन्छ, यो र यो मात्रै। थाथा भनेको हो, तपाईँले भने सही है, छुनु पुग्नु, छुनु पुग्नु भेट्टाउनु है त यो। ल तपाईँले त्यही थाथा भन्नु त पहिला तपाईँले कसले बोल्नुभयो कि यहाँ? मैले भन्न नपाउँदै तपाईँले भनिदिनु भयो, मैले यस भन्ने पहिला को, मभन्दा पहिला को बोल्नुभयो यहाँ छुनु पुग्नु भनेर। अब यो थाथा भनेको अहिले मैले के भने अरे? घोटिनु, सकिनु, खतम खानु। नेपालीमा के भनौँ? सकिनु, खतम खानु। जुत्ता घोटियो भन्ने नि यही हो कि, जुत्ता घोटियो भने हिम्मत सकिनु, हिम्मत सकिनु। अब मेरो विचारमा परीक्षाको लागि नआउला, आउला र खै अहिलेसम्म मैले भेट्टा आएन, हाम्रो यहाँ भेट्टा आएन। सकिनु, खतम हुनु पुरै। ल हस्, आजलाई बिदा हौँ, नमस्ते।